सम्पूर्णमा नमस्ते, म असिम जङ्कार्की आज नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आज हामी नेपाली फुटबलको गम्भीर सङ्कटको बारेमा कुरा गर्दैछौँ। नेपालमा घरेलु फुटबल 515 दिनभन्दा बढी समयदेखि ठप्प हुनुको प्रभाव अनि खेलाडीहरूको भविष्यका लागि भइरहेको चुनौतीपूर्ण सङ्घर्ष, आउनुस् यसको बारेमा केही छलफल गरौँ। नेपालमा फुटबल भनेको केवल खेल मात्र होइन, यो लाखौँ नेपालीको माया, भावना र सपनासँग जोडिएको छ। तर 500 दिनभन्दा बढी भयो देशमा कुनै पनि घरेलु लिग नभएको। यसले खेलाडीहरूलाई मानसिक र आर्थिक दुवै हिसाबले निकै नै ठुलो असर गरिरहेको छ। यस समस्याको कारण खेलाडीहरू आफ्नो भविष्य सुनिश्चित गर्नका लागि नेपाल छोडेर विदेशतिर, विशेष गरी अस्ट्रेलिया गइरहेका छन्। खेलाडीहरूले फुटबलमा राम्रो भविष्य देख्न छोडेपछि उनीहरू नयाँ अवसरको खोजीमा विदेशिन बाध्य भएका छन्। यो हाम्रो नेपाली फुटबलको लागि निकै दुःखद पक्ष हो। जब योग्य र प्रतिभाशाली खेलाडीहरू विदेश जान्छन्, यसले देशको खेल क्षेत्रलाई कमजोर बनाउँछ। जो खेलाडीहरू नेपालमै बसेका छन्, उनीहरूको त अवस्था अझै चुनौतीपूर्ण छ। अधिकांश खेलाडीहरू आर्थिक समस्यामा परिरहेका छन् र स्थिर आय स्रोतको अभावले उनीहरूको भविष्य अन्योलमा परेको छ। तिनले विभिन्न आर्थिक सङ्घर्ष झेल्नु परेका छ, तर तिनीहरूका लागि कुनै पनि सहायताको व्यवस्था भने छैन। तर दुःखको कुरा, यो अवस्थामा पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाले भने फुटबललाई अगाडि बढाउने भन्दा पनि आन्तरिक राजनीतिक खेल्नमै व्यस्त छ। घरेलु फुटबलको ठप्प अवस्थामा हुँदा एन्फाले कुनै प्रभावकारी कदम चलेको छैन। खेलाडीहरूको आर्थिक, मानसिक र व्यावसायिक समस्यामा ध्यान दिनुपर्ने सङ्घ एन्फा आफ्नै आन्तरिक द्वन्द्व र कुर्सीको लडाइँमा लागिरहेको छ। यो स्थिति देख्दा लाग्छ हाम्रो फुटबल संस्था खेलाडीहरूको भविष्यप्रति गम्भीर देखिँदैन। फुटबलमा जोडिएका लाखौं फ्यानहरूले पनि घरेलु लिग नभएकोले एउटा खालीपन महसुस गरिरहेका पनि छन्। यसले फ्यानहरूको उत्साह घटाएको छ, जुन हाम्रो फुटबलको भावी विकासको लागि खतरनाक सङ्केत हो। हामी यो भिडियो मार्फत सबैमा सन्देश दिन चाहन्छौँ कि नेपाली फुटबलको भविष्य सुरक्षित राख्न हामी सबैले आवाज उठाउनुपर्छ। यदि एन्फाले आफ्नो जिम्मेवारी नगर्ने हो भने नेपाली फुटबल अझै पछाडि पर्नेछ। खेलाडीहरूलाई आफ्नो समर्थन र सरकार र सम्बन्धित निकायहरूले ध्यान यो समस्यामा केन्द्रित गराउनु पर्छ। त्यसैले हामी सबै नेपाली फुटबल प्रेमीहरूले आश गरौँ कि नेपालमा चाँडैभन्दा चाँडै घरेलु फुटबल पूर्ण रूपमा सुरु हुन्छ र हाम्रो फुटबललाई उचाइमा पुर्याउन सबैले योगदान दिन्छौँ। तपाईँलाई यो विषयले छोयो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र नेपालमा फुटबलको भविष्यका लागि आफ्नो समर्थन जनाउन चाहनुहुन्छ भने कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद। आजको यो भिडियो यही समाप्त गर्छु। नेपाली फुटबलको भविष्यको लागि आफ्नो आवाज बुलन्द गर्नुहोस्। धन्यवाद।